संलग्न पक्षले दायित्व पुरा नगर्दा कुलिङ पिरियडमा गडबडी, छानबिन समितिको यस्तो घोषणा। कुलिङ पिरियडबारे राप्राले भन्यो, ठूला दलका दमले चाहे जस्तो निष्कर्ष निकाल्न सकुन्। दर्शकबिन, कुलिङ अफ पिरियडमा छेडखानी, यस्तो छ संसदीय समितिको प्रतिवेदन। कुलिङ अफ पिरियडमा छेडखानी भएको खुलासा। 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिका लागि 24 जना सर्ट लिस्टमा को को परे त यसमा सम्पूर्ण जानकारी। 31 अङ्कले घटियो सेयर बजार। 2 जनाले तेर्सो व्यक्तिको नाम मुछिदिएर जबरजस्ती दोषी देखाउन खोजियो भन्दै यस्तो बताए। कुलिङ पिरियडमा त्रुटि भएको हो तर मबाट होइन, राम्ररी खतिवडा। बजेट ल्याउन नसकेका स्थानीय तहमा सहसचिव नेतृत्वको 3 टोली खटिने। रोजगारदाताले अब श्रम सञ्चार रोजगार पोर्टलमा अनिवार्य रूपमा विज्ञापन राख्नुपर्ने। दुर्गा प्रसाईलाई छान्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने। अमेरिकालाई भारतको जवाब, रुसबाट तेल आयात गरेको भनेर निशाना बनाउनु अनुचित रहेको भन्दै बताए। पहिरो खसेपछि बुटवल तानसेन सडक अवरुद्ध। मुख्य सचिवको व्यवहार पदीय आचरण विपरीत रहेको खुलासा। बागमतीमा एमाले टुङ्गायो बानिया नेतृत्वको सरकारमा पठाउने मन्त्रीको सूची। विधेयक ऐन बनेर राम्रो हात हातमा नआउँदासम्म राख्नु हुँदैन भनेर लागिरहन्छु, मुख्य सचिवको भनाई। दर्शकबिन, मधेसको खानेपानी समस्या समाधान गर्न ठोस योजना बनाइने। मधेसको खानेपानी समस्या समाधान गर्न यस्तो घोषणा गरे। ग्रेड लिस्टबाट नेपाललाई बाहिर निकाल्न सरकारले प्रयास जारी राखेको छ, अर्थमन्त्रीको भनाई। महानगरका सबै ओडाहरूले करार कर्मचारी राख्न पाउने। मुलुक जोगाउन बलियो राजावादी शक्ति आवश्यक रहेको छ, कमल थापाको भनाई। बहुविवाहलाई कानुनी मान्यता दिन लागि भन्दै आपत्ति, मन्त्रीहरूलाई ज्ञानपत्र। दर्शकबिन, बहुविवाहलाई कानुनी मान्यता दिन लागि भन्दै यस्तो बताए। विदेशमा लगानी गर्ने दिन छिटै कानुन बनाउँछौ, अर्थमन्त्रीको भनाई। ठुला दलको दमनका कारण अगाडि केही लागेन, तँलाई सिद्धाइदिन्छु भन्दै धम्की आए भन्दै यस्तो बताए। सुनसरीको रामधुनी मन्दिर जोड्ने खोलामा पुल निर्माण गर्न सांसद आचार्यको माग। दर्शकबिन, सुनसरीको रामधुनी मन्दिर जोड्ने खोलामा पुल निर्माण गर्न सांसद आचार्यको यस्तो माग। कुलिङ अफ पिरियड छेडखानी समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। बागमतीको मुख्यमन्त्रीमा बानिया नियुक्त। प्रतिनिधि सभामा काङ्ग्रेसका 2 सांसदको समिति हेरफेर। दर्शकबिन, अर्थमन्त्रीलाई प्रेम सुबलालको प्रश्न, नेपालीको सम्पत्तिको सीमा निर्धारण कहिले गर्छौ भन्दै यस्तो बताए। अर्थमन्त्रीलाई प्रेम सुबलालको यस्तो घोषणा। 2 दिनमा करिब 8 किलो हेरोइनसहित 2 जना विदेशी नागरिक पक्राउ। गण्डकी प्रदेशले भदौभित्र राइड सेयरिङ सेवा सञ्चालन गर्ने। नापौ विवाद निर्वाचन आयोगको निर्णय कोर्दै रञ्जिता सेरेस। दर्शकबिन, सामान्य प्रशासन मन्त्रालयद्वारा 32 शाखा अधिकृतको पद स्थापना। दर्शकबिन, हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयकबारे सांसद विधेयक जस्ताको त्यस्तै रहेको छ भन्दै यस्तो बताए। सोलर र ब्याट्रीले डिमान्ड पुरा गर्न सक्छ भने विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्नु बेकार रहेको छ भन्दै यस्तो बताए। कुलिङ अफ पिरियड छेडखानी समितिले सभामुखलाई बुझायो प्रतिवेदन। नेकपाले माओवादीसँग एकताबारे केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने। 15 बिघा सरकारी जग्गा घोटाला प्रकरण, तत्कालीन नापी प्रमुख झासहित भ्रष्टाचार मुद्दा। सबै पार्टीभित्र अहिले विखण्ड रहेको धमेन्द्र बास्तोलाको भनाई। दर्शकबिन, सुर्खेतमा अविरल वर्षा पहिरोले अवरुद्ध रत्न राजमार्गमा खुलियो एक घर भत्कियो। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी र सन्तानलाई अध्ययनका लागि छात्रवृत्ति दिन्छौ भन्दै यस्तो बताए।
मैले कानुन र सामान्य प्रशासन मन्त्रालयलाई बढी विश्वास गर्न पुगेछु, राज्य व्यवस्था मन्त्रीको यस्तो घोषणा। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, सङ्घीय निजामती सेवा विधेयकमा रहेको कुलिङ पिरियड सम्बन्धी गडबडी छानबिन गर्न बनेको संसदीय समितिले मस्यौदा तयार गर्दा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेको निष्कर्ष निकालेको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गर्ने क्रममा समिति सभापति जीवन परियारले प्रतिवेदनको बुँदा पढेर सुनाउँदै यसबारे जानकारी गराएका छन्। उनका अनुसार विधेयकको मस्यौदा अध्ययन नगर्दा मिहिन रूपमा छलफल भएको, प्रतिनिधि सभा पेश गर्नुअघि सांसदहरूबीच समितिमा छलफल नभएको लगायतका त्रुटि देखिएको छ। कानुनी दायित्व के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिनी रूपमा दफादर छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नुअघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको सांसद परियारले बताएका छन्। मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षले आफ्नो दायित्व पूरा नगरेकाले कानुनी नमिलेको देखिएको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन सभामा पेश गरेका छन्। गत असार 23 गते समिति गठन भएको थियो। 7 सदस्यीय समितिका सभापतिमा परियार रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। राप्रा सांसद एवं कुलिङ अप पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिका सदस्य रोशन कार्कीले ठूला दलका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको बताएकी छिन्। विशेष समितिले मङ्गलबार सभामुखलाई प्रतिवेदन बुझाएपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले ठूला दलका दमका कारणले चाहेको जस्तो निष्कर्ष निकाल्न नसकिएको बताएकी छिन्। उनले प्रतिवेदनमा नैतिकता भन्ने शब्द राख्ने विषयमा सहमति जुट्नु नै 2 दिन लागेको उल्लेख गरेकी छिन्। नैतिकता भन्ने शब्दसँग ठूला दल डराएपछि त्यसलाई राख्न समितिभित्रै माओवादी, रासपा र राप्राले ठूलो दबाब दिनु परेको उनको भनाइरहेको छ। कार्कीले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले काङ्ग्रेस सभापति र कर्मचारीको दबाबले कुलिङ अप पिरियड चलखेल गरेको पाइएको समेत बताउँदै आइरहेकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने सङ्घीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। मङ्गलबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा समितिका सभापति जीवन परियारले सभामुख देवराज घिमिरेलाई बुझाएको छानबिन प्रतिवेदन सार्वजनिक भएको छ। समितिले कुलिङ अप पिरियडको प्रबन्धमा छेडखानी गरेको ठहर गर्दै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई नैतिक जिम्मेवारी बनाएको छ। प्रतिवेदन बुझाउँदै समितिका सभापति परियारले प्रतिवेदन निर्माण गर्ने क्रममा सरोकारवाला सबैसँग छलफल गरेको जानकारी गरेका छन्। आगामी दिनमा यस प्रकारका त्रुटि हुन नदिन आवश्यक सुझाव दिएको उनले बताएका छन्। त्यस्तै प्रतिवेदन बुझ्दै सभामुख घिमिरेले सदनले दिएको कार्यभार पूरा गरेको प्रति धन्यवाद दिँदै समितिले दिएको प्रतिवेदनमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाले गठन गरेको छानबिन समितिमा काङ्ग्रेसका सांसद जीवन परियार, काङ्ग्रेसका सांसद सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ।
दर्शकबिन, मंगलबार सेयर बजार 41.35 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से परिसूचकाङ्क 2834मा झरेको छ। कारोबार सुरु भएको 12 मिनेटमै नेप्से परिसूचकाङ्क 2905 अङ्कमा पुगेको थियो। त्यसपछि ओह्रालो लागेको बजार अन्तिमसम्म रातो रहेको थियो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 82 करोडको कारोबार भएकोमा आज 9 अर्ब 33 करोड भएको छ। 46 कम्पनीको मूल्य बढ्दा 204 को घटेको छ। अधिकांश समूहका सूचक घटेका छन्। बैंकिङ 1.04, विकास बैङ्कमा 2.55, फाइनेन्समा 1.68, होटल तथा पर्यटनमा 0.84, हाइड्रो पावरमा 1.59, लगानी 1.80, जीवन बिमा 1.47, उत्पादन तथा प्रशोधन 1.61, निर्जीवन बिमा 1.27, अन्य 2.83 तथा व्यापारमा 1.62% घटिएको छ। माइक्रो फाइनेन्समा 0.50% बढेको छ। दुई कम्पनीको समाज लघुवित्त र उन्नति सहकारी लघुवित्तको मूल्य 10% बढेको छ। बिन नेपाल लघुवित्तको मूल्य 4.64 तथा सृजनशील लघुवित्तको मूल्य 4.22% बढेको छ। थ्री स्टार हाइड्रो पावरको मूल्य 10% घटेको छ। त्यस्तै ट्रेन पावरको 7.35, लुम्बिनी विकास बैङ्कको 5.4 तथा अपर सोलु हाइड्रो पावर इलेक्ट्रोनिक कम्पनीको 4.80% मूल्य घटेको छ। आज धेरै कारोबार भएका कम्पनीमा हिमालयन ले train tower, Shivam cement, Butwal power र नाङ्दी ग्रुप क्रमश अगाडि रहेको पनि जानकारी समेत दिँदै यस्तो पर्याप्त सूचना आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले आफूले कसैलाई पनि कर कापतबारे रकम नमागेको जिकिर गरेका छन्। मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृतको पद थमौती र सरुवाको विषयमा एकपछि अर्को अडियो सार्वजनिक भएपछि मन्त्री अधिकारीले आफूले कुनै पनि मलाहिजा नगरेको र कसैसँग केही नमागेको जिकिर गरेका छन्। दर्शकबिन, मन्त्री अधिकारीले सामान्य प्रशासन मन्त्री गुप्ताको अडियो सार्वजनिक नहुँदासम्म लिची बारी जग्गाबारे आफूलाई कुनै थाहा नभएको बताएका छन्। आजसम्म न मैले कसैलाई करकापमा पारेर रकम मागेको छु, न मलाई पोखराको लिचीबारीको जग्गाकै बारेमा कुनै सूचना थियो। मन्त्री अधिकारीले भने, बाहिर के के आएपछि मात्र मैले लिचीबारीको बारेमा थाहा पाएको हो, त्यसभन्दा अघि केही थाहा थिएन। पोखराको लिचीबारी जग्गा प्रकरणमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगै पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम पनि मुचिकेको थियो। गुप्ता जोडिएको अडियोमा भूमि आयोगको अध्यक्षका लागि भूमि मन्त्री बलराम अधिकारीले अर्कैको पैसा खाएको भन्ने संवाद बाहिरिएको थियो। मन्त्री अधिकारीले भने, पार्टीको जिल्ला कमिटीबाट सिफारिस भएर नाम आउँछ, कहाँबाट मैले पैसा खानु नचाहिने कुरा। सार्वजनिक भएको अर्को अडियोमा पनि कर्मचारीले 70 लाख खर्च गरेको भनी बोलेको अडियो सार्वजनिक भएको थियो। अडियोमा मन्त्रीले नै पैसा खाइदिए भन्ने कुरा उल्लेख छैन, तर 3 साता अघि पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले जाँड खाएर कर कापत बोलाइदिएको भरमा कसैलाई पनि आरोपित गर्न नहुने बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, दुर्गा परसाईबारे दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई धरोटीमा छान्ने आदेश विरुद्ध महान्यायाधीश वक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महान्यायाधीश वक्ता कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन गरेको छ। महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता उद्धव पुरासैनीले उक्त आदेश प्रचलित कानुन र न्यायको मान्यता सिद्धान्त विपरीत भएकाले आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालत जाने बताएका छन्। दुवै आदेश न्यायको मान्य सिद्धान्त र कानुनी व्यवस्था विपरीत रहेको हाम्रो निष्कर्ष हो। उनले भने, यस्तो आदेशले विधिको शासनलाई प्रबन्ध गर्दैन भन्ने निष्कर्षका साथ हामी सर्वोच्च अदालतमा निवेदन लिएर जान लागेको हो। त्यसका लागि आदेश र अरू फाइल अध्ययन गरी राय पेश गर्न महान्यायाधीश वक्ता कार्यालयले उच्च सरकारी वकिलको कार्यालयलाई निर्देशन गरेको थियो।
15 चैतमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा उनलाई उच्च अदालत पाटनले आइतबार मेडिकल व्यवसायी दुर्गा परसाईलाई धरौटीमा छाड्न आदेश गरेको थियो। अदालतले तोकेको धरौटीको रकम बुझाएर उनी सोमबार दिल्ली बजार कारागार फर्किएका थिए। त्यसको झन्डै 2 घण्टापछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्गाएर परसाईलाई बेलुका छाडेको थियो। दर्शकबिन आउनुहोस् अब, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने बागमती प्रदेश सरकारबारे यस्तो सूचना आएको छ। दर्शकबिन नेकपा एमाले इन्द्रबहादुर बानियाको नेतृत्वमा बन्ने नयाँ सरकारमा पठाउने मन्त्रीको टुङ्गो लगाएको छ। एमाले पार्टीको भागमा परेका 6 जना मन्त्रीकै नाम टुङ्गो लगाउने भएको छ, जसमा एकजना दोहोरिएका छन् भने 5 जना नयाँलाई पठाउने भएको छ। दोहोरिनेमा स्वास्थ्य मन्त्री किरण थापा मगर रहेका छन्। उनी सोही मन्त्रालयको जिम्मेवारीमा दोहोरिने भएका छन्। एमाले श्रम रोजगार तथा यातायात मन्त्रीमा काठमाडौँका जयराम थापा, वन तथा वातावरण मन्त्री दोलखाका भरतबहादुर केसी, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा ललितपुरका मधुसूदन पौडेल, भौतिक पूर्वाधार विकास मन्त्रीमा काठमाडौँका डाक्टर दिनेश चन्द्र देवकोटा र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीमा काठमाडौँकै बिन्दु श्रेष्ठको नाम टुङ्गाइएको बताएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिएपछि आज काङ्ग्रेसकै इन्द्रबहादुर बानिया मुख्यमन्त्री बन्दैछन्। काङ्ग्रेस दलको नेताको हैसियत गुमाएपछि लामाले पार्टीको दबावमा राजीनामा दिएका थिए। उनले राजीनामा दिनु अघि नै बानिया दलको नेता चयन भइसकेको पनि बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन माओवादीको स्थायी समिति बैठकले निष्कर्ष सुनाएको छ। नेता विरुद्ध सार्वजनिक रूपमा बोल्न मनाइरहेको छ। अर्थात् जसले सार्वजनिक रूपमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बोल्छ त्यो कारवाहीको भागीदार बन्छ। 4 दिन लामो स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्मालाई तर्साउन केन्द्रित भएको छ। अध्यक्ष प्रचण्डले मात्र होइन, उनी निकट नेताहरूले शर्माको आलोचनामा समय मात्र खर्चिएनन्, कारवाहीको मागमा समेत उत्रिए। स्थायी समिति बैठकमा राम कार्की बाहेकका नेताहरू शर्मालाई कारबाही गराउन केन्द्रित देखिन्थ्यो। स्थायी समितिका सदस्यको तर्फ सुन्दा लाग्थ्यो शर्माले ठुलै अपराध गरेका छन्, जसका लागि उनी कारबाहीको भागीदार हुनै पर्छ। पछिल्लो दिनमा शर्माले माओवादी केन्द्रमाथि निरन्तर प्रश्न उठाएका थिए। पार्टीको भूमिका मात्र होइन, अध्यक्ष प्रचण्डमाथि पनि प्रश्न उठाएका थिए। अनि जनवर्गीय संगठनमा शर्माले टिम खडा गर्ने र चुनाव गराउने परिस्थितिको निर्माण गरिरहेका थिए। त्यही आक्रोशमा प्रचण्डले शर्मालाई दबावमा राख्ने रणनीति लिएको देखिन्छ। स्थायी समिति बैठकको अघिल्लो दिन शर्माले सामाजिक सञ्जाल मार्फत 6 बुँदामा प्रश्न उठाएका थिए अनि पार्टी पुनर्गठनको माग राखेका थिए। त्यसको 11 साउनमा शर्माले सार्वजनिक मञ्चमा कम्युनिस्ट नेताहरू भ्रष्ट भएको आरोप मात्र लगाएनन्। मनमोहन अधिकारी बाहेकका सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू भ्रष्ट भएको दावी गर्दै आइरहेका छन्। त्यसमा 3 पटक प्रधानमन्त्री भएका प्रचण्ड पनि पर्ने अवस्था आयो। त्यही अभिव्यक्तिपछि माओवादी नेता कार्यकर्ताले प्रचण्डलाई भ्रष्टाचारी भनेको भन्दै चर्को आलोचना गरेका छन्। 2 दिनपछि प्रचण्डले सार्वजनिक मञ्चबाटै शर्माले जवाब दिँदै आइरहेका छन्। स्थायी समिति बैठकको ठिक अघि भएका यी सवाल जवाबले माओवादीभित्र शर्माको अवस्था पेचिलो हुँदै गएको छ भन्ने पूर्वानुमान गर्न सकिने अवस्था थियो। तर प्रचण्डको बचाउमा जसरी सबै स्थायी समिति सदस्य शर्मा विरुद्ध खनिए त्यो भने अपेक्षा थिएन। पार्टीभित्र रहेका समस्यामाथि विश्लेषण गर्ने भन्दा शर्मालाई तह लगाउने मनासाई मात्र देखिएको थियो। त्यही कारण पार्टी र नेतृत्व विरुद्ध बोल्नेलाई कारवाही गर्ने निर्णय भएको देखिन्छ। यो निर्णय शर्मा लज्जित नभएको दावी गर्दै नेता लीलामणि पोखरेलले यस्तो बताएका छन्। पोखरेलले भने नेतृत्वलाई हानि हुने गरी सार्वजनिक रूपमा बोल्न निषेध गरिएको छ र जसले बोल्छ र ऊ कारवाहीको भागीदार हुन्छ भन्ने निर्णय भएको छ। पोखरेलकै भनाइलाई आधार मान्ने हो भने प्रचण्ड विरुद्ध अब प्रश्न उठाउन पाइने छैन। केही दिन अघि मात्रै कुराकानीमा नेता सुदन किराँतीले भने प्रश्न निरन्तर उठाउने दावी गरेका थिए।
उनले पार्टीले शरम शिविरमा राख्ने पनि प्रश्न उठाउन भने नछोड्ने तर्क गर्दै आइरहेका छन्। माओवादी केन्द्रका नेताहरू नन्दबहादुर पुन, वर्षमान पुन, शक्ति बहादुर बस्नेत लगायत शर्मा विरुद्ध झन चर्को सुनिएका छन्। उपराष्ट्रपति समेत भइसकेका पुन विगतदेखि नै शर्माको प्रतिस्पर्धा रहेका छन्। तर अहिले उनी सक्रिय राजनीतिमा फर्किने विषयमा पनि शर्मा सकारात्मक थिएनन्। सङ्कटकालीन भएका कारण पनि शर्माको आलोचक देखिएका हुन्। अहिले युद्धकालको शर्मा खोजेको भन्दै पुनः शर्मा विरुद्ध चर्को सुनिएका छन्। अनि वर्षमान त झनै प्रतिस्पर्धा हुन्। पार्टीको महासचिवमा दावी गरिरहेका शर्मालाई टोक्ने पनि वर्षमान नै हुन्। उनले समेत महासचिव दावी गरेपछि देव गुरुङको एन्ट्री भएको थियो। पुन शर्मा पार्टीमा सिनियर भएको देख्न चाहँदैनन्। विगतमा 35 जिल्लाका अध्यक्ष पुनको समर्थनमा रहेका थिए। अर्थात् अध्यक्ष प्रचण्डपछि बलियो गुट पुनले नै चलाएका थिए। अनि पुनकै रणनीतिमा नन्दबहादुर पुनलाई उपराष्ट्रपति पनि बनाइएको थियो। अर्थात् प्रचण्डको उत्तराधिकारी हुने चाहनामा वर्षमान पुन पनि रहेका थिए। उनको स्वास्थ्यमा आएको समस्याका कारण उनको शक्ति क्षतिकरण हुँदै गएको बताएका छन्। त्यो बेलामा शर्माले शक्ति आर्जन गर्न थालेका छन्। त्यसैले आफ्नो प्रभाव विस्तार मात्र गरेनन्। पुनः भर्सेस शर्मा भनेर कोशी, बागमती, लुम्बिनी लगायत प्रदेश अध्यक्षको चुनाव पनि भएको थियो। दर्शकबिन, कोशीमा शर्मा निकट निर्वाचित भए पनि बागमतीमा पुनः निकट निर्वाचित भएका थिए। यी दुवैको शक्ति आर्जनमा भइरहेको प्रतिस्पर्धामा शक्ति बस्नेत नै निकै पर रहेका थिए। कर्णाली प्रदेशमा शर्माको प्रभाव बलियो रहेको थियो। त्यही प्रदेशका बस्नेतको प्रभाव कमजोर रहेको थियो। पछिल्लो दिनमा भनेर शर्माको शक्ति क्षतिकरण गराउन लागेको बताएका छन्। मुख्यमन्त्री एमालेलाई दिने रणनीति प्रचण्डले लिनुको कारण नै शर्मालाई कमजोर बनाउनुसँग जोडिएको थियो। माओवादीबाट मुख्यमन्त्री भएका राजकुमार शर्मा नेता शर्मा निकट रहेका थिए। त्यही क्रममा पार्टीमा गुट बलियो बनाउँदै लागेका शर्माका अगाडि वर्षमान भने झन कमजोर बन्दै गएका छन्। जस्तो अखिल क्रान्तिकारी वाइसिएल र प्रेस सेन्टरमा शर्माले आफ्नो समूह बनाएका छन्, तर शर्मा वर्षमानले आफ्नो नेता नै नपाउने स्थिति बनेको थियो। यी सबै परिघटनामा बस्नेत भने निकै पर रहेका थिए। यद्यपि वाइसिएलको महाधिवेशनमा बस्नेत हाबी रहेका थिए, जसले गर्दा शर्माको समूहले चुनाव उठाउने हिम्मत भने गरेन। त्यही कारण पनि शर्मा विरुद्ध स्थायी समितिमा यी नेताहरू चर्को सुनिएको विश्लेषण माओवादी नेताहरूको रहेको छ। प्रचण्डले स्थायी समिति बैठकमै भने पार्टी फुटाउने षड्यन्त्र भइरहेको दावी गर्दै आइरहेका छन्। देशी विदेशी शक्ति केन्द्रहरू नै सक्रिय रहेको भन्दै सार्वजनिक रूपमा अघि प्रचण्डले शर्मालाई संकेत गरेका छन्। शर्माले पार्टी फुटाउँदै छन् भन्ने सन्देश कार्यकर्तालाई दिएर प्रचण्डले उनलाई कमजोर बनाउने नीति लिएको देखिन्छ। अर्थात् पार्टी फुटाउने षड्यन्त्र गर्दैछन् भनेर शर्मालाई आरोपित गर्दा कार्यकर्ताहरू उनी विरुद्ध केन्द्रित गर्न सकिन्छ भन्ने बुझाइमा प्रचण्ड देखिएका छन्। त्यसको प्रति स्थायी समितिमा पनि देखिएको बताउँदै आइरहेका छन्। दर्शकबिन, यति भन्दै अर्को खबरतर्फ लागौं।
दर्शकबिन, सङ्घीय निजामती सेवा विधेयकमा रहेको कुलिङ पिरियड सम्बन्धी गडबडी छानबिन गर्न बनेको संसदीय समितिले मस्यौदा तयार गर्दा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेको निष्कर्ष निकालेको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गर्ने क्रममा समिति सभापति जीवन परियारले प्रतिवेदनको बुँदा पढेर सुनाउँदै यसबारे जानकारी गराएका छन्। उनका अनुसार विधेयकको मस्यौदा अध्ययन नगर्दा मिहिन रूपमा छलफल भएको, प्रतिनिधि सभा पेश गर्नुअघि सांसदहरूबीच समितिमा छलफल नभएको लगायतका त्रुटि देखिएको छ। कानुनी दायित्व के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिनी रूपमा दफादर छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नुअघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको सांसद परियारले बताएका छन्। मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षले आफ्नो दायित्व पूरा नगरेकाले कानुनी नमिलेको देखिएको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन सभामा पेश गरेका छन्।
गत असार 23 गते समिति गठन भएको थियो। 7 सदस्यीय समितिका सभापतिमा परियार रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। राप्रा सांसद एवं कुलिङ अप पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिका सदस्य रोशन कार्कीले ठूला दलका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको बताएकी छिन्। विशेष समितिले मंगलबार सभामुखलाई प्रतिवेदन बुझाएपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले ठूला दलका दमका कारणले चाहेको जस्तो निष्कर्ष निकाल्न नसकिएको बताएकी छिन्। उनले प्रतिवेदनमा नैतिकता भन्ने शब्द राख्ने विषयमा।